नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको लभ लाइफमा के भइरहेको छ, के आउनेवाला छ भनेर जान्छौँ। सो यदि तपाईहरु सिंगल हुनुहुन्छ, तपाईहरु सेपरेसनमा हुनुहुन्छ, तपाईहरुले आफ्नो ट्रु लभको लागि वेट गरेर बसिराख्नु भएको छ भने यो रिडिङ तपाईहरुको लागि हो। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मेरो इन्स्टाग्राममा मलाई डिएम गरिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। Let's see तपाईहरुको लभ लाइफमा चाहिँ के आउनेवाला छ। Okay, queen of wands. Wow, तपाई चाहिँ अहिले एकदमै अट्र्याक्टिङ एनर्जीमा हुनुहुन्छ, जहाँ चाहिँ तपाई आफ्नो डिजायर्सहरूको अहिले म्याग्नेट हुनुहुन्छ एन्ड एफर्टलेसली नै तपाईहरुले माया अट्र्याक्ट गरिराख्नु भएको छ। एन्ड त्यो मायाको लागि तपाईहरुले केही पनि मेहनत गर्नु पर्दैन, एज इन तपाईहरुले त्यो मायाको लागि चेज गर्नु पर्दैन, तपाईहरुले त्यो मायाको लागि आफ्नो वर्थ प्रुभ गर्नु पर्दैन, आफूलाई डिम गर्नु पर्दैन, आफ्नो स्ट्यान्डर्ड्सहरू लो गर्नु पर्दैन। तपाईहरु आफ्नो ट्रु लभ, तपाईहरु आफ्नो डिभाइन काउन्टरपार्टसँग सुन युनियनमा आउनुहुन्छ। सो अब चाहिँ युनिभर्सले तपाईहरुलाई तपाईहरुको ट्रु लभ, तपाईहरुको सोलमेट नै पठाइराखेको छ, किनभने तपाईहरुले जुन लेसन सिक्नुपर्ने थियो लभलाई लिएर, रिलेसनसिप्सहरूलाई लिएर, त्यो तपाईहरुले सिकिसक्नुभयो। एन्ड अब तपाईहरुमा त्यो विजडम छ, तपाईहरुमा त्यो सेल्फ लभ छ, जसले चाहिँ तपाईहरुलाई केपेबल बनाइराखेको छ आफ्नो ट्रु लभ, आफ्नो डिभाइन काउन्टरपार्ट अट्र्याक्ट गर्नको लागि। Okay, and for some of you चाहिँ सायद तपाईहरुको पास्ट पर्सनसँगै तपाईहरुको रिकन्सिलिएसन हुनेवाला छ भने यदि तपाईहरु कम्प्लिटली सिङ्गल हुनुहुन्छ एन्ड पास्टलाई तपाईहरुले कम्प्लिटली let go गर्नु भइसक्यो भने चाहिँ तपाईहरुको लाइफमा नयाँ पार्टनर आइरहेको छ। तर तपाईहरुको लाइफमा नयाँ पार्टनर आओस् कि पुरानो पार्टनर आओस्, एकदमै डिफ्रेन्ट एनर्जीको साथ उहाँहरू आइराख्नु भएको छ, एकदमै लभिङ एनर्जीको साथ, कमिटमेन्टको साथ। तपाईहरुको जे पनि प्रेयर्सहरू छ, जे पनि विशेसहरू छ, तपाईहरुले जे पनि भिजुअलाइज गरिराख्नु भएको छ, त्यो अब तपाईले चाँडै नै पुरा भएको देख्न सक्नुहुन्छ। एन्ड यो सब किन भइरहेको छ भन्दाखेरि, किनभने तपाईहरुले टाइम दिनुभएको छ आफ्नो हिलिङको लागि, तपाईहरुले टाइम दिनुभएको छ आफ्नो इनर वर्क गर्नको लागि। लाइक I said है, तपाईहरुले जे चाहिराख्नु भएको छ त्योभन्दा बढी नै पाउनुहुन्छ। एन्ड अब तपाईहरुको मायाको खोज चाहिँ खतम भइसक्यो, सिद्धिसक्यो। अब तपाईहरुले कुनै पनि कार्मिक पार्टनरलाई डेट गर्नु पर्दैन, तपाईहरुले कुनै पनि अब हार्ट एक लेसन एक्सपिरियन्स गर्नु पर्दैन, किनभने त्यो सब अब सिद्धिसक्यो। एन्ड अब तपाईहरुले चाहिँ आफ्नो फरएभर पार्टनर अट्र्याक्ट गर्नुहुन्छ, जसले चाहिँ तपाईहरुलाई एकदमै धेरै सपोर्ट गर्नेवाला छ। ओके, जसले चाहिँ सधैँभरि तपाईहरुको साथ दिनेवाला छ। सो अहिले तपाईहरुको हिलिङ चलिरहेको हुनसक्छ, त्यसैले तपाईहरुको लभ लाइफमा अहिले खासै केही मुभमेन्ट भइरहेको छैन। It is because युनिभर्सले चाहिँ तपाईहरुलाई कार्मिक पार्टनरहरूबाट, अनहिल्ड मान्छेहरूबाट प्रोटेक्ट गरिरहेको छ, किनभने अब तपाईहरुको लाइफमा जो पनि आउँछ एकदमै हिल्ड मान्छे, ओके, भगवानले तपाईको लाइफमा पठाएको मान्छे नै आउनुहुन्छ। सो यदि तपाईहरु अहिले डाउटफुल भइराख्नु भएको छ, एङ्सियस फिल गरिराख्नु भएको छ, पास्टको बारेमा सोचेर यदि तपाईहरुलाई फेरि त्यही हुन्छ भन्ने डर लागिरहेको छ भने चाहिँ त्यो डर, त्यो इन्सिक्योरिटिजहरूलाई हटाइदिनुहोस् एन्ड पोजिटिभ सोच राख्नुहोस्। Wow, wow, okay, I love this reading. मैले भनिरहेको छु नि, लाइक जति तपाईहरुले माग्नु भएको छ त्यो त्योभन्दा तपाईहरुले बढी नै पाउनुहुन्छ। एन्ड तपाईहरुले बुझ्नु पनि हुन्छ कि किन पास्ट कनेक्सन्सहरू वर्कआउट गरेन, किन यति धेरै टाइम लाग्यो, किन यति धेरै लेसन्स एन्ड हार्ट एकहरू तपाईँहरूले एक्सपिरियन्स गर्नु पर्यो, किनभने हरेक कुरा यतिकै लाइक यति म्याजिकली तपाईँहरूको लाइफमा फिट इन हुनेवाला छ कि तपाईँहरू आफ्नो जर्नीको लागि एकदमै ग्रेटफुल फिल गर्नुहुन्छ एन्ड तपाईँहरूले बुझ्नुहुन्छ कि सर्टेन लेसन्सहरू, सर्टेन एक्सपिरियन्सेसहरूबाट जान तपाईँहरूलाई कतिको इम्पोर्टेन्ट थियो भनेर। तपाईँहरूको लभ मात्रै स्ट्रङ हुँदैन कि तपाईँहरूको बिचमा कम्युनिकेसन पनि त्यतिकै स्ट्रङ हुनेवाला छ, अट्र्याक्सन पनि त्यतिकै स्ट्रङ हुनेवाला छ। फाइनेन्सियली पनि तपाईँहरू दुवैजनाले एकदमै धेरै वेल्थ क्रिएट गर्नुहुन्छ, जहाँ चाहिँ तपाईँहरूको एकदमै happy home life, stable home life, financially free home life हुनेवाला छ। यदि तपाईँहरूले फ्यामिली क्रिएट गर्नुहुन्छ भने तपाईँहरूको फ्यामिलीले केही कुराबाट पनि हिल गर्नु पर्दैन। So for a lot of you maybe तपाईँहरूको चाइल्डहुड चाहिँ एकदमै रफ रहेको छ, फाइनेन्सियली तपाईँहरूले एकदमै धेरै स्ट्रगल्स देख्नु भएको छ, तपाईँहरूको फ्यामिलीमा पनि एकदमै धेरै झगडा हुने एन्ड एकदमै डिसफङ्सनल फ्यामिलीहरूबाट तपाईँहरू आउनुभएको हुनसक्छ। सो लाइफ तपाईँहरूको लागि इजी रहेको थिएन कहिले पनि, एकदमै स्ट्रगल्सहरू रहेको छ स्पेसली फ्यामिली लाइफमा। ओके, तर जुन तपाईँहरूले फ्यामिली क्रिएट गर्नुहुन्छ, जुन तपाईँहरूले रिलेसनसिप क्रिएट गर्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूको पास्टभन्दा एकदमै डिफ्रेन्ट हुनेवाला छ, एकदमै पिसफुल हुनेवाला छ। या पिस तपाईँहरूले एकदमै एक्सपिरियन्स गर्नुहुन्छ। ओके, तपाईँहरूलाई चिन्ता गर्नु पर्दैन तपाईँको पर्सनले तपाईँलाई छोडेर जाला कि, धोका देला कि, कुराहरू वर्कआउट नगर्ला कि भनेर, किनभने ट्रस्ट र पिस एकदमै स्ट्रङ हुनेवाला छ तपाईँहरूको कनेक्सनमा। एन्ड तपाईँहरू दुवैजना एकदमै हार्ड वर्किङ हुनुहुन्छ। मैले जस्ट करियरमा भनेको होइन कि तपाईँहरूले इक्वली आफ्नो रिलेसनसिपमा इन्भेस्ट गर्नुहुन्छ एन्ड तपाईँहरू दुवैजना कनेक्सनमा आएपछि तपाईँहरूको लक पनि एकदमै ग्रो गरिराखेको देखिरहेको छु। तपाईँहरूले एउटा बिजनेस पनि स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँहरू दुवैजना एकअर्काको ग्रोथलाई लिएर, एकअर्काको गोल्सलाई लिएर एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ एन्ड अरू कसैले साथ दोष नदोष, तपाईँहरूले जहिले पनि एकअर्काको साथ दिनुहुन्छ एन्ड तपाईँहरूले कहिले पनि लोन्लीनेस, आइसोलेसन यो कनेक्सनमा एक्सपिरियन्स गर्नु हुँदैन, यो रिलेसनसिपमा एक्सपिरियन्स गर्नु हुँदैन। एन्ड तपाईँहरूले एकअर्कालाई च्यालेन्ज भन्दा पनि तपाईँहरूले एकअर्कालाई चाहिँ इन्सपायर गर्नुहुन्छ, ओके, ग्रो गर्नको लागि, झन् बेटर बन्नको लागि। Lovers card, death card. Okay, so complete transformation भइरहेको छ तपाईँहरूको लभ लाइफमा। एन्ड अगेन मैले भनिहालेँ, पास्टमा तपाईँहरूले जे पनि एक्सपिरियन्स गर्नुभएको थियो त्योभन्दा चाहिँ पोजिटिभ वेमा एकदमै धेरै डिफ्रेन्ट हुनेवाला छ। तपाईँहरू दुवैजनाले एकअर्कालाई हरेक दिन हरेक मोमेन्ट चुज गर्नुहुन्छ। तपाईँहरू दुवैजनाको नजर एकअर्कामा नै हुन्छ। अरू कोही थर्ड पर्सन, थर्ड सिचुएसनले तपाईँहरूलाई अलग पनि गर्न सक्दैन, किनभने तपाईँहरूको कनेक्सन यति स्ट्रङ हुन्छ, सोल लेभलमा हुन्छ र डिभाइनली प्रोटेक्टेड पनि हुन्छ। सो पास्टमा तपाईँहरूले एकदमै धेरै लाइक बिट्रेयल फेस गर्नुभएको हुनसक्छ, तपाईँहरूलाई कसैले चिट गरेको हुनसक्छ, इग्नोर गरेको हुनसक्छ, तपाईँहरूलाई आउटलुक गरेको हुनसक्छ, बट नो, ओके, तपाईँहरूको लभ लाइफमा जे पनि आइरहेको छ तपाईँहरूले हेभेन नै एक्सपिरियन्स गर्नुहुन्छ तपाईँहरूको पर्सनसँग। ओके, हेभेन अन अर्थ। हरेक दिन एउटा ब्लेसिङ जस्तो फिल हुनेवाला छ। सो तपाईँहरूको हार्ड टाइम्स, तपाईँहरूको स्ट्रगल्स, सफरिङ लभ लाइफमा एन्ड भइरहेको छ। एन्ड तपाईँ र तपाईँको पर्सन चाहिँ एकअर्काभन्दा एकदमै धेरै डिफ्रेन्ट हुन सक्नुहुन्छ है, चाहे त्यो पर्सनालिटी वाइज होस् या तपाईँहरूको बिचमा कास्ट डिफ्रेन्स हुने, कल्चरल डिफ्रेन्स हुने, रेसियल डिफ्रेन्सेस हुने पनि पोसिबिलिटिजहरू छ। तपाईँहरूको बिचमा सिग्निफिकेन्ट एज ग्याप हुनसक्छ, तपाईँहरूको अपब्रिङ्गिङ एकदमै डिफ्रेन्ट हुनसक्छ, ब्याकग्राउन्ड एकदमै धेरै डिफ्रेन्ट हुनसक्छ।
तर माया तपाईँहरूको बिचमा एकदमै धेरै स्ट्रङ हुनेवाला छ। एन्ड माया, ट्रस्ट तपाईँहरूको कनेक्सनको चाहिँ फाउन्डेसन हुनेवाला छ। एन्ड because तपाईँहरू दुवैजनाले हार्डसिप्सहरू एक्सपिरियन्स गर्नुभएको छ पास्टमा, त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूले यो कनेक्सनलाई चाहिँ फर ग्रान्टेड लिनु हुँदैन, तपाईँहरूले यो एक्सपिरियन्सलाई फर ग्रान्टेड लिनु हुँदैन। इन्स्टेड तपाईँहरू झन् एकअर्काको लागि ग्रेटफुल हुनुहुन्छ, यो रिलेसनसिपको लागि ग्रेटफुल हुनुहुन्छ। सो अन्डरस्ट्यान्डिङ पनि तपाईँहरूको बिचमा एकदमै धेरै स्ट्रङ देखिरहेको छु। लाइक तपाईँहरूको डिफ्रेन्ट ओपिनियन हुनसक्छ कति कति कुराहरूलाई लिएर, त्यही पनि understanding and ability to see अर्को पर्सनको पर्सपेक्टिभ, त्यो पनि एकदमै धेरै स्ट्रङ हुनेवाला छ। एन्ड तपाईँको पर्सन जो हुनुहुन्छ उहाँ एकदमै रिलायबल, एकदमै धेरै फाइनेन्सियली पनि स्टेबल देखिरहेको छु। ओके, जजमेन्ट, युनिभर्सले तपाईँहरूको प्रेयर आन्सर गरिरहेको छ। सो विश्वास गर्नुहोस्, जे चाहिराख्नु भएको छ त्यो तपाईँहरूको लाइफमा आइरहेको छ। सो अहिलेको मोमेन्ट तपाईँहरू रिल्याक्स गर्नुहोस्, रेस्ट गर्नुहोस्, बिलिभ गर्नुहोस्। के सोच्नुहोस् भन्दाखेरि तपाईँहरूको अर्डर प्लेस भइसक्यो एन्ड त्यो अर्डर बाटोमा छ, तपाईँहरूको लाइफमा आइरहेको छ। ओके, मुभमेन्ट भइरहेको छ। यदि एट टाइम्स इन्सिक्योर फिल गरिराख्नु भएको छ, इमोसनल फिल गरिराख्नु भएको छ भने भिजुअलाइज गर्नुहोस्। 5 मिनटको लागि भए पनि तपाईँहरूले के चाहिराख्नु भएको छ, के एक्सपिरियन्स गर्न चाहनुहुन्छ आफ्नो लभ लाइफमा, त्यो एक्सपिरियन्स गर्नुहोस्, त्यो फिल गर्नुहोस् 5 मिनटको लागि भए पनि, किनभने अगेन है तपाईँहरूको प्रेयर्स आन्सर भइरहेको छ। सो आफ्नो प्रेयर्समा पनि बिलिभ गर्नुहोस्, पोजिटिभ एफर्मेसन स्पिक गर्नुहोस्, आफ्नो माइन्डसेटलाई क्लियर राख्नुहोस्, किनभने तपाईँहरूको माइन्डसेट एकदमै डिप्रेस छ, एङ्सियस छ, ओभरथिङ्क मात्रै गरिराख्नु भएको छ भने ब्लकेज हुन्छ। ओके, लाइक तपाईँहरूको लाइफको ब्लेसिङ आउनबाट तपाईँहरूले आफै रेजिस्ट गरिराख्नु भएको हुन्छ। ओके, सो बिलिभ गर्नुहोस्, तपाईँहरूले जे देखिराख्नु भएको छैन, जे तपाईँहरूलाई लाग्छ हुँदैन, बिलिभ गर्नुहोस्, किनभने डेफिनेटली हुन्छ। यो पर्सनले तपाईँहरूलाई सिकाउँछ माया के हो भनेर। तपाईँहरूको लाइफमा यति धेरै माया उहाँले पोर गर्नुहुन्छ कि तपाईँको जे पनि सेल्फ डाउट छ, ओके, जे पनि सेल्फ वर्थ इस्यु छ, त्यो सब हट्नेवाला छ। एन्ड it's not कि तपाईँहरू इन्सिक्योर फिल गर्नुहुन्छ या त तपाईँहरू हिल्ड हुनु हुँदैन, तर अलिअलि सेल्फ डाउट जसमा पनि हुन्छ, अलिअलि इन्सिक्योरिटी जसमा पनि हुन्छ, तर यो कनेक्सनले चाहिँ, यो पर्सनले चाहिँ तपाईँलाई आफैसँग मायामा पर्न पनि सिकाउँछ। ओके, तपाईँको पर्सनको माया तपाईँलाई लिएर यति स्ट्रङ हुनेवाला छ कि तपाईँ आफैसँग नै झन् मायामा पर्नुहुन्छ। तपाईँको सेल्फ लभ, तपाईँको कन्फिडेन्स अलरेडी बढिराखेको छ, किनभने तपाईँहरू अलरेडी हिल भइराख्नु भएको छ, तपाईँहरू अलरेडी हिलिङ जर्नीमा हुनुहुन्छ, तर झन् बढ्नेवाला छ। अगेन है, तपाईँहरूले कहिले पनि लोनलिनेस, कहिले पनि एक्लोपन यो कनेक्सनमा एक्सपिरियन्स गर्नु हुँदैन। Two of Pentacles, so mutual love हुनेवाला छ, म्युचुअल रेस्पेक्ट हुनेवाला छ। एन्ड तपाईँहरू दुवैजना सरी आफ्नो पर्सनल लाइफमा जति बिजी भए पनि तपाईँहरूले जहिले पनि एकअर्काको लागि टाइम निकाल्नुहुन्छ, स्पेसली तपाईँको पर्सनले। ओके, किनभने उहाँ एकदमै लाइक वर्क फोकस्ड, एकदमै करियर फोकस्ड पनि देखिराखेको छु, तर उहाँलाई आफ्नो personal life, professional life balance गर्न एकदमै राम्रोसित आउँछ। एन्ड यदि तपाईँले पनि आफ्नो करियरमा इन्भेस्ट गरिराख्नु भएको छ, तपाईँहरू पनि यदि एकदमै करियर ओरिएन्टेड हुनुहुन्छ भने तपाईँहरूले पनि आफ्नो करियरलाई पनि त्यतिकै ध्यान दिनुहुन्छ र तपाईँहरूको लभ लाइफमा पनि त्यतिकै ध्यान दिनुहुन्छ। एन्ड तपाईँहरूको म्यारेज हुन्छ, डेफिनेटली तपाईँहरूको म्यारेज भइराखेको देखिराखेको छ। And for some of you चाहिँ तपाईँहरू सायद सेकेन्ड म्यारेजको लागि हेरिराख्नु भएको हुनसक्छ।
ओके, डाउटफुल हुनुहुन्छ सेकेन्ड म्यारिज होला कि नहोला भने हुन्छ। एन्ड म्यारिज पछि तपाईँहरूको लाइफ एकदमै धेरै बिजी हुनेवाला छ। ओके, एकदमै धेरै बिजी, तर in a good way. So एकदमै कम्फर्टेबल लाइफ हुन्छ तपाईँहरूको एन्ड एकदमै लाइक कम्फर्टमा बस्नुहुन्छ तपाईँहरू यो कनेक्सनमा। अगेन है, तपाईँहरूको जे पनि विसेस छ, जे पनि प्रेयर्सहरू छ, आन्सर भइरहेको छ। सो रिल्याक्स गर्नुहोस्, ट्रस्ट गर्नुहोस्। एकदमै पिस, एकदमै जोय, एकदमै अबन्डन्स तपाईँहरू फिल गर्नुहुन्छ, लाइक एकदमै रिल्याक्स्ड फिल गर्नुहुन्छ। Again equal give and take. And तपाईँहरूले एकअर्काको इन्डिभिजुअल स्पेसेस, ओके, एकअर्काको इन्डिभिजुअल पर्सनालिटीलाई पनि त्यतिकै रेस्पेक्ट गर्नुहुन्छ। सो एकदमै हेल्दी कनेक्सन हुनेवाला छ तपाईँहरूको एन्ड तपाईँहरू एकदमै धेरै ट्राभल पनि गर्न सक्नुहुन्छ। सो लाइफलाई, लभलाई तपाईँहरूले एकदमै धेरै डिफ्रेन्टली देख्नुहुन्छ। True love, soulmate, twin flame कनेक्सनमा तपाईँहरू हुन सक्नुहुन्छ। सो वेट चाहिँ वर्थ it हुनेवाला छ, डेफिनेटली वर्थ it हुनेवाला छ। ओके, सो डाउट गरेर वेट गर्नुभन्दा, ओके, एङ्सियस भएर वेट गर्नुभन्दा पोजिटिभ भएर, एक्साइटेड भएर वेट गर्नुहोस्। ओके, अरू के आइरहेको छ त? एन्ड तपाईँहरूको लभलाई देखेर चाहिँ धेरैजना पनि इन्सपायर भइरहेको देखिरहेको छु है। सो धेरै मान्छेहरूले तपाईँहरूलाई एडभाइस माग्न सक्छन्, तपाईँहरूको स्टोरी जान्न सक्छन्। ओके, तपाईँहरू कसरी भेट्नुभयो, तपाईँहरूको लाइक तपाईँहरूबाट टिप्स लिन सक्नुहुन्छ उहाँहरूले। ओके, तपाईँहरूलाई लाइक धेरैजनाले लाइक आफ्नो लभ लाइफ कसरी यस्तो स्ट्रङ पार्ने भनेर टिप्स लिन सक्नुहुन्छन्। एन्ड तपाईँहरू एकदमै लाइक पावर कपल भइरहेको देखिरहेको छु। ओके, तपाईँहरू दुवैजना एकदमै पावरफुल इन्डिभिजुअल हुनुहुन्छ, तर सँगै आएपछि तपाईँहरू झन् पावरफुल हुनुहुन्छ, एकदमै power couple vibes. Okay, and तपाईँहरू लाइक सँगै हिँडेको देख्दाखेरि लाइक स्ट्रेन्जर्सहरूले पनि नोटिस गर्छन्, किनभने तपाईँहरूको एनर्जी, तपाईँहरूको भाइब्रेसन यति धेरै हाई हुनेवाला छ। And like I said, financially पनि एकदमै धेरै अबन्डेन्ट हुनेवाला छ तपाईँहरूको लाइफ। तपाईँहरू धेरैजनाले चाहिँ एकदमै धेरै च्यारिटी वर्कहरू गर्न सक्नुहुन्छ, अरूहरूलाई हेल्प, अरूहरूलाई इन्सपायर गर्न सक्नुहुन्छन्। कतिजना चाहिँ तपाईँहरूको कनेक्सन देखेर लाइक जेलस पनि हुन्छन्। हो कि तपाईँहरूको कनेक्सन जस्तो छ आफ्नो कनेक्सन पनि त्यस्तै भएको हुन्थ्यो जस्तो उहाँहरूलाई लाग्न सक्छ। तर कुनै पनि इभल I, कसैको पनि नराम्रो सोच, नराम्रो नजरले तपाईँहरूको कनेक्सनलाई चाहिँ कहिले पनि अफेक्ट गर्दैन, किनभने बन्ड तपाईँहरूको त्यति धेरै स्ट्रङ हुनेवाला छ, ट्रस्ट तपाईँहरूको बिचमा यति धेरै स्ट्रङ हुनेवाला छ एन्ड आर्ग्युमेन्ट्सहरू पनि तपाईँहरूको कम नै हुन्छ। ओके, किनभने रेस्पेक्ट, ओके, रेस्पेक्ट जुन छ त्यो एकदमै धेरै स्ट्रङ हुनेवाला छ। सो तपाईँहरू दुवैजनाले आफू राइट भन्दा पनि एकअर्काको पर्सपेक्टिभ बाट लाइक कुराहरू बुझ्न चाहनुहुन्छ। ओके, एन्ड आर्ग्युमेन्टहरू भए पनि त्यस्तो टक्सिक आर्ग्युमेन्ट हुने, एकदमै लाइक अब्युजिभ हुने त्यस्तो कहिले पनि हुँदैन, त्यस्तो कहिले पनि हुँदैन। एन्ड तपाईँहरूको बिचमा लाइक आर्ग्युमेन्ट भए पनि, झगडा भए पनि लाइक तपाईँहरू दुवैजनाले चाहिँ एकअर्कालाई लाइक इजिली कन्भिन्स गर्नुहुन्छ या त इजिली फकाउनुहुन्छ। तपाईँहरू दुवैजना एकअर्कासँग लाइक धेरै टाइमको लागि रिसाएर बस्नै सक्नु हुँदैन। ओके, आर्ग्युमेन्ट भए पनि लाइक एकैछिन कुरा नगरेर बसे पनि लाइक सुन आफ्टर तपाईँहरूको बिचमा फेरि कुरा भइहाल्छ, फेरि नर्मल सब कुरा भइहाल्छ। ओके, सो त्यही नै देखाइरहेको छ, एकदमै पोजिटिभ कार्ड्सहरू आइरहेको छ। Let's see guidance के छ तपाईँहरूको लागि। ओके, अहिले तपाईँहरू के गर्न सक्नुहुन्छ जसले गर्दाखेरि तपाईँहरूले आफ्नो लभ लाइफमा यो चेन्जेसहरू चाहिँ छिटै क्रिएट गर्न सक्नुहुन्छ। Okay, Knight of Swords, Knight of Pentacles, Nine of Pentacles, okay, Temperance. Okay, so युनिभर्सले चाहिँ तपाईँहरूलाई टेस्ट गरिराखेको सरी, एकछिन है। सो युनिभर्सले चाहिँ तपाईँहरूलाई अहिले टेस्ट गरिराखेको हुनसक्छ या त सुन टेस्ट गर्न सक्छ है। तपाईँहरूको सेल्फ लभ, तपाईँहरूको बाउन्ड्रिज, तपाईँहरूले जे चाहिराख्नु भएको छ त्यो तपाईँहरूले बिलिभ गरिराख्नु भएको छ कि छैन, त्यसको लागि तपाईँहरू रेडी हुनुहुन्छ कि हुँदैन भनेर युनिभर्सले तपाईँहरूलाई टेस्ट गरिराखेको हुनसक्छ या त सुन टेस्ट गर्न सक्छ। सो अलरेडी यदि तपाईँहरू रिलेसनसिपमा हुनुहुन्छ, सिचुएसनसिपमा हुनुहुन्छ जहाँ चाहिँ कुराहरू कन्सिस्टेन्ट छैन, तपाईँको निड्सहरू मिट भइराखेको छैन, एकदमै अन एन्ड अफ छ, एकदमै कन्फ्युजन छ, तपाईँहरू झन् ड्रेन्ड फिल गरिराख्नु भएको छ भने त्योबाट तपाईँहरूलाई निक्लिनुपर्ने जरुरत छ, किनभने त्यो तपाईँहरूको या त ट्रु लभ होइन। ओके, एन्ड जबसम्म तपाईँले जे आफ्नो लागि होइन त्यसलाई एन्टरटेन गर्नुहुन्छ त्यति नै बढी तपाईँहरूले आफ्नो लाइफको ब्लेसिङलाई डिले गर्नुहुन्छ। सो यदि त्यो सिचुएसन छ भने वक अवे गर्नुहोस्, कट अफ गर्नुहोस् त्यस्तो मान्छेलाई। या त त्यो तपाईँको पर्सन होइन या त त्यो राइट टाइम होइन। ओके, किनभने तपाईँहरू जुन रिलेसनसिपमा हुनुपर्ने हो त्यो रिलेसनसिपमा कन्फ्युजन हुँदैन, ओके, भागादौडी हुँदैन, ल्याक अफ पिस हुँदैन, ल्याक अफ ट्रस्ट हुँदैन, एकदमै स्मुथ, एकदमै स्ट्रेट फरवर्ड, एकदमै कन्सिस्टेन्ट, एकदमै रिलायबल हुनेवाला छ। सो त्यो होइन भने या त त्यो तपाईँको पर्सन नै होइन या त राइट टाइम होइन। सो आफूलाई चाहिँ डिस्टेन्ट राख्नुहोस्, आफूमा फोकस गर्नुहोस्। एन्ड धेरैजनाको लागि चाहिँ तपाईँहरूलाई युनिभर्सले अगेन या त टेस्ट गरिराखेको हुनसक्छ या त टेस्ट गर्न सक्छ। सो तपाईँहरूको पास्टबाट या त कोही आइराखेको लाइक तपाईँहरूको लाइफमा अलरेडी प्रेजेन्ट हुनसक्छ, लाइक पास्टबाट तपाईँको कोही लाइक तपाईँसँग कनेक्सनमा आउन खोजिराखेको हुनसक्छ, बोल्न खोजिराखेको हुनसक्छ, या त त्यो हुने पोसिबिलिटिजहरू छ। ओके, पास्टको कोही आउन सक्छ तपाईँहरूको लाइफमा, तपाईँहरूको कोही एक्स हुनसक्छ या त तपाईँहरूको लाइक जस्ट पास्टबाट कोही हुनसक्छ। तर यदि ओके आइराख्नु भएको छ तर अगेन है उहाँमा ग्रोथ छैन, ओके उहाँमा केही चेन्ज छैन भने पनि त्यस्तो पर्सनलाई चाहिँ आफ्नो लाइफमा अलाउ गर्न नदिनुहोस्। एन्ड आफ्नो हिलिङलाई, आफ्नो सेल्फ लभलाई चाहिँ नम्बर 1 प्रायोरिटीमा राख्नुहोस्, किनभने पास्टकै यदि कोही पर्सन तपाईँहरूको लाइफमा लेखिएकै छ, पास्टकै पर्सन तपाईँहरूको ट्रु लभ हो भने पनि जबसम्म उहाँ स्टेबल अफरको साथ, क्ल्यारिटीको साथ, कमिटमेन्टको साथ आउनु हुँदैन तबसम्म चाहिँ उहाँलाई एन्टरटेन नगर्नुहोस् आफ्नो लाइफमा। किनभने तपाईँहरूले एन्टरटेन गर्नुभयो भने पनि फेरि तपाईँहरूले धोका पाउनुहुन्छ, फेरि तपाईँहरूले त्यही लेसन लर्न गर्नुपर्ने हुन्छ। ओके, एन्ड जब जो पनि तपाईँहरूको लाइफमा हुनुपर्ने हो, जो पनि तपाईँहरूको लाइफमा डेस्टिन्ड छ, जब त्यो पर्सन तपाईँहरूको लाइफमा आउँछ, लाइक I said है, तपाईँहरूले बुझ्नुहुन्छ कि यही हो तपाईँको पर्सन भनेर, किनभने कन्फ्युजन हुँदैन। हो कि तपाईँहरू ड्रेन्ड फिल गर्नु हुँदैन, तपाईँहरू उहाँको पछाडि भाग्नु पर्दैन, ए यो पर्सनले मेरो लाइफ फिल गर्छ कि गर्दैन भनेर तपाईँहरूले सोच्नै पर्दैन। स्मुथ हुन्छ, एकदमै स्ट्रेट फरवर्ड हुन्छ, एकदमै अनेस्ट हुन्छ, एकदमै लाइक स्टेबल वेमा अगाडि बढ्छ। ओके, सो अहिले चाहिँ युनिभर्सले तपाईँहरूलाई प्रिपेयर गराइराखेको छ। सो यदि तपाईँहरू वेट गरिराख्नु भएको छ भने या त अहिले तपाईँहरू कुनै लाइक हार्टएकबाट लाइक गइराख्नु भएको छ भने त्यसलाई एज अ पनिसमेन्ट जसरी नहेर्नुहोस्। ओके, त्यसलाई प्रिपरेसन जसरी हेर्नुहोस्, किनभने लभ लाइफ तपाईँहरूको एकदमै धेरै खतरा छ। Okay, and I genuinely mean it. Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने चाहिँ मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.